फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ नि, उहाँहरूले प्लिज अनसब्सक्राइब गरिदिनु होला।
हजुर।
सबैजना कोरसहरूलाई पठाएर मलाई चाहिँ एक्लै गर्न लाउनु भयो।
आजको सुट एकदम राम्रो भएको छ, सबैजनाले राम्रो काम गर्नुभएको छ।
देउताहरू आने आज हाम्रो सुटिङमा। सो हेलो एन्ड नमस्ते everyone, welcome back to our YouTube channel. साथीहरू तपाईँहरूलाई स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। गाडी गयो के हो छिटो आइज।
बाउन्न भएको नजाने हो, जानु त।
ए गाइस, म चाहिँ पर गाडी रोक्नु गइरहेको छु। सुमन हिँड्नु सक्दैन, यहाँ गाडी पाउँदैन फेरि हाम्रोबाट, त्यही भएर टक्क परेर हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, आज पनि हाम्रो सुटिङ भएको छ। सुटिङको लोकेसन चाहिँ थाहा छैन हामीलाई, बागबजार आउनु भने अब म सिधै बागबजार जान्छु, त्यसपछि त्यहाँबाट सबैसँग भेटाउँछु।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ हामी सुटिङ जानलाई फेरि यहाँ पुगिसकेका छौँ। अनि हाम्रो आजको लोकेसन चाहिँ कहाँ रे दाइ?
जस्टिन पौवा।
दक्षिण पौवा। अनि सबैजना हामी रेडी भइसकेका छौँ। अनि अब बस आउनुको वेट गरिरहेको छौँ हामीहरू। अनि हाम्रो डाइरेक्टर साहब चाहिँ आजको हुनुहुन्छ शिवाजी छेत्री दाइ। सो हेरौँ गाइस, आज कतिको फन हुन्छ, कतिको रमाइलो हुन्छ, कतिको के भन्छ, कतिको हाम्रो स्टेपहरू हुन्छ, सबै हामी यो भ्लग मार्फत देखाउनेछौँ। अनि साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै सबैजनालाई माया छ अनि हाम्रो च्यानललाई माया देखाउनु होला। धन्यवाद। साथीहरू, हाम्रो गाडी हिँडिसक्यो, हामी चाहिँ निस्किसक्यौँ यहाँबाट बागबजारबाट। अब हामी सिधा कता बानेश्वर हुँदै सिधा गुन्डु जाँदैछौँ। आजको हाम्रो लोकेसन चेन्ज भइसकेको छ साथीहरू, होइन?
फेरि गुन्डु नै,
फेरि 3 दिन लगातार गुन्डु नै हुन गइरहेको छ। सो अब जाऊँ। अनि हाम्रो बस पनि हिँडिसकेको छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ हामी। कस्तो एक्साइटेड? एक्साइटेड?
एक्साइटेड छु, तर त्यही ठाउँ भयो क्या।
सधैँ त्यही ठाउँ भएर हल्का त्यो चाहिँ डिसपोइन्टमेन्ट छ।
गाइदिनु त अङ्कल गीत गाइदिनु न। मिलाई हेरी हेरी ए, के निश्चल रविन दादा
अङ्कल कसलाई भनेको हो?
तपाईँलाई।
Eliza, welcome. भाग्यमानी भयो मलाई लागेको छ। साथीहरू, हामी सुटिङ प्लेसमा पुगिसकेका छौँ। सुटिङ प्लेस अस्तिको भन्दा हल्का तल, अस्तिको चाहिँ ऊ त्यहाँ माथि थियो, आज चाहिँ थोरै तल छ। अब यहीँबाट सुरुवात गर्नुपर्ने हुन्छ। अनि ठिकै छ, आज पनि नाचिन्छ भनौँ, नाचिन्छ, रमाइलो गरिन्छ। अनि लोकेसन खासै त्यति एक्साइटिङ त छैन होइन, त्यही पनि राम्रै छ साथीहरू, राम्रो छ हाम्रो सुटिङ स्पोटको बस। अझ अब ड्रेस पनि मेरो पाइसकेँ मैले, यो ड्रेस लाउनु पर्ने हुन्छ, कस्तो देखिन्छ मलाई। अनि अनुसारले पनि ड्रेस पाइसक्यो, उसलाई नै कस्तो देखिन्छ यो भ्लग मार्फत देखाउनेछौँ हामीहरू, हेर्नुहोला। अब चाहिँ त्यहाँ बसेर ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, ड्रेस चेन्ज गर्छौँ अब हामी चाहिँ। गाइज, हाम्रा अद्भुत अद्भुत कला भएका मान्छेहरू होइन, डान्सर पनि, अनि के अरे हेल्पर पनि, अनि कुक पनि मान्छे।
सेफ भन्दैन यहाँ त हेल्पर लाज गर्दैछ मेरो कलाको यार।
सेफ। हेर्नु त गाइज, यस्तो दामी काट्ने मान्छे, उहाँ त खासमा कुक हुनुपर्ने। दाइ डान्समा किन आउनुभयो? डान्समा किन आउनुभयो?
डान्समा प्यासन भाइ।
Dance passion, cook.
Cook पनि, कुक त मैले म 1.5 वर्ष डिप्रेसनमा गएको थिएँ कि एउटा पतौरीले छोडेर।
क्या बात कर रहे हैं?
त्यसपछि म आफूलाई बिजी राख्नको लागि म हेल्पर भएको थिएँ कि।
हो?
त्यसपछि मैले यो कुकिङ लाइन सिकेको कि।
हजुर।
त्यसपछि जब म आउट अफ के भन्छ नि त्यसलाई, डिप्रेसनबाट बाहिर निक्लेँ नि, त्यसपछि म फेरि म जस्तै भएँ कि।
ए,
आफूलाई खोज्न पनि आफूमा हराउनु पर्दो रहेछ कि।
त्यही त है, अद्भुत कला हाम्रो दाइको ल।
त्यति चाहिँ हुनुपर्छ कि होइन मान्छेमा। हो कि सर, आफूलाई खोज्नलाई आफूमा हराउनु पर्ने हुन्छ कि।
Nice job.
So guys, म चाहिँ रेडी भइसकेको छु, लुगा लगाएर मेकअप गरेर हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ क्यामेराको पूजा हुँदैछ, अब एकछिनमा स्टार्ट हुन्छ। यहाँ चाहिँ पूजा भइरहेको अवस्था। अनि हाम्रो आर्टिस्टहरू चाहिँ यता रेडी हुनुहुन्छ। बोइजको ड्रेस यस्तो रहेको छ भने गर्ल्सको ड्रेस यस्तो रहेको छ।
फोटो खिचौँ दामी दामी भनेर क्यामेरा।
कस्तो रहेको छ भन्दै त
कस्तो फिलिङ भएको छ? ड्रेस कम्फर्टेबल छ?
एकदम कम्फर्टेबल।
मलाई हल्का टाइट छ त्यही हो।
तिमीलाई त जहिले टाइटै हुन्छ।
उसलाई ओभर साइज भइसक्यो, ड्रेस अलिक माथि ओभर साइज भयो एकदम।
हो, मलाई चाहिँ कस्तो देखेछ?
दामी देख्यो। हाम्रो बहिनीहरूको अनि अनुषाको डान्स कम्पोजिङ हुँदैछ। दामी। हाम्रो प्रकाश दादा भएको छ। ल तिमीहरूको कम्पोज सकिएपछि खाजा खान जाऊ ल।
हेलो हेलो, नमस्ते, मेरो नाम चाहिँ प्रतीक्षा खरेल।
ल ए ओके, के छ स्टेप दामी छ?
ल स्टेप राम्रो छ।
जाउँ खाजा खान है।
गाइज, अब चाहिँ हामीले रिहर्सल गरिसक्यौँ एक टेकको होइन, कपार अब चाहिँ हामी खाजा खान नास्ता खान लागेको छौँ बिहानको 10 बजे। नो प्रब्लम। नास्तामा चाहिँ के छ हेर्नुपर्छ, हो पुरीहरू छ के है। हामी चाहिँ यहाँ नास्ता खान लागेका छौँ। नास्तामा चाहिँ हाम्रो के छ?
नास्तामा पुरी तरकारी,
यस, कस्तो छ दादाहरू?
छोले भटुरे,
राम्रो छ?
दामी एकदम स्वाद।
स्वाद
भोक लागेको बिना भोजन भन्दा भोक मिठो हुन्छ।
हो, सही हो। ल त्यहाँ आधीजना छन्, अब म पनि टेस्ट गरेर हेर्छु कस्तो रहेको छ भन्ने कुरा।
अब अनुसा पिज्जा खानेवालालाई के पुरी लाउनु लाग्यो?
सुमन भाइ
किमा नुडल हो यसको बेस्ट।
फेभरेट।
नाइस। अब चाहिँ म खान्छु साथीहरू।
यो किमा नुडलहरू कहिलेदेखि आयो खासमा?
साथीहरू, हामीले चाहिँ अब भर्खरै नास्ता खाएर हाम्रो प्र्याक्टिस पनि गरिसक्यौँ रिहर्सल। अब एकछिनपछि 2-4 मिनटपछि हाम्रो टेक स्टार्ट हुन्छ।
नम्बर छ
हेर्दै गर्नु होला, भ्लग रमाइलोवाला छ।
भोलि
यहाँ सबजना बसिरहेछन्।
को हो टिकटकमा भाइरल मान्छे?
अलिकति स्टेप सजिलो छ तर मलाई अलिकति गाह्रो भइरहेछ, मलाई आइरहेको छैन स्लोवाला डान्स।
मसँग कन्ट्याक्ट
त्यो पनि केही छैन, I will try my best.
Oh English English
Oh English English
We are come here for shooting and our team members are so fun and
switching, yes, so so fun.
ए औकात औकात औकात, अब औकातमा आयो।
अब म थोरै नेपालीमा बोल्न चाहन्छु।
अघिदेखि इङ्ग्लिस, अब औकातमा आयो।
आजको के अरे स्टकआउट चाहिँ धेरै राम्रो
ल
ठ्याक्कै भन्नु भन्दा होइन, त्यो हात्तीले कपडा लगाएपछि कस्तो देखिन्छ?
छ। हजुर,
अङ्ग्रेजीमा जाओस् त।
this stock is so good.
Yeah, अरू
अरू के के भन्नु अब? And this daura suruwal is useless.
Why?
Other people use this daura suruwal and gave here
Yes,
to use us.
Okay then
then
Then this is smell bad at the moment.
Rip your English. नहीं नहीं, you can give your best. Okay, I will support you यार, don't worry.
Yes, don't worry.
अब चाहिँ हाम्रो यहाँ के अरे टेक स्टार्ट हुन गइरहेको छ हाम्रो यो लोकेसनमा। यहाँ स्ट्रिक हुँदैछन्, मोबाइल चलाउन नपाइ भन्दैछन्, त्यही भएर अब एकछिनपछि म भ्लग गर्छु।
यहाँ चाहिँ टेक लिइरहेको छ केटीहरूको अहिले चाहिँ सबैजना।
हामी चाहिँ दर्शक,
हामी चाहिँ हेरेको हेरे
तर केटी राम्रो छ यार, साझी छ।
दाइ, हामी चाहिँ हेरेको हेरे होइन त। जाऊ गाइज, हेर जाऊ दाइ।
सो गाइज, केटीहरूको चाहिँ एक टेक सक्यो, 4-5 टेक लाग्यो हामीलाई बनाउनलाई होइन।
बिचमा राख यार, तिनीहरूलाई यार मलाई स्टेप
हल्का कहिले कसले बिर्सिने कहिले कसले बिर्सिने गरेर अब चाहिँ बोइजहरूको पालो आएको छ।
बिचमा बिचमै
5वटा बोइज र 2जना गर्ल्स। अनि हामी चाहिँ बसिरहेको छौँ हल्का कन्फ्युज भएर।
लम्बु चस्मा देऊ।
अनि उहाँ दुईजना चाहिँ जाँदैछन्, अनि त्यसपछि बोइजहरू 5जना। दाइ खतरा एक टेकमा फिनिस हुनु पऱ्यो है, one take count.
You know about your brother,
Yes, I know you very much. Then
then so me,
what not so.
then see me, see my dance.
Okay, let's see.
Let's see.
ल गाइज, कमला कमला कस्तो राम्रो नाम है मेरो
Guys, let's see.
जय दिदी भेनाजु,
फुपूको नाम।
Guys,
जय दिदी भेनाजु गर्नु उता उता, जय दिदी भेनाजु वन्स मोर।
लज्जा।
चिच्याएर हौ दिदी।
ल गाइज, अब उनीहरू चाहिँ टेक हुन्छ, हामी टक्क पारेर हेरेर बस्छौँ।
हामी चाहिँ हेरेर,
ल
हामी चाहिँ हेरेको हेरै गाइजहरू।
हामी चाहिँ हेरेको हेरै।
ल जाऊ guys, all the best. Guys, यहाँ बोइजको टेक चाहिँ हुँदैछ। यता मेरो दुइटा चाहिँ सकेर बसेको हामी चाहिँ। सो गाइज, हाम्रो चाहिँ लगभग आधी सक्यो हो कि अलिकति ठ्याक्क हाम्रो 2-4 टेक सकेर अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ।
खाना खाने टाइम भएको छ।
अब खानामा के रहेको छ, हामीलाई लास्ट भोक लागेको छ। अनि त्यहाँ मोडलहरूको चाहिँ हल्का इन्सर्टहरू बाँकी छ होइन। यहाँ फेरि के हो यो? ओ के हो यो? कपाल कपाल बस्छ नि त अरे के दाजुबहिनी हो। अनि यहाँ चाहिँ हाम्रो स्कुलको स्टुडेन्टहरू आउनु भएको रहेछ, I think picnic होला, उहाँहरू चाहिँ टक्क पारेर आउनु भएको रहेछ। मलाई चाहिँ ठ्याक्क मेरो स्कुलको पनि याद आयो कि यसरी हामी पनि यसरी पिकनिक सिकनिक आउँथ्यौँ पहिला स्कुल पढ्दा।
अनि नानी तिमी पिकनिकको कुरा गर्ने अनि यस्तो यहाँ हामीलाई डिस्टर्ब गरिदिने।
हजुर दादा। ओ सरी,
ल आइदिने।
सरी।
मैले भनेको थिएँ कि। साथीहरू अब चाहिँ हामी खाना खान आएका छौँ, टक्क पारेर खानुपर्ने हुन्छ।
आज यिनीहरूलाई खानाभन्दा, आज तिमीहरूलाई खानाभन्दा के प्यारो छ?
हँ,
किन छ
खानै प्यारो हो नि। दाजु खानामा के रहेको छ आज?
त्यो जति छ त्यति नै हालिदिनुहोस् न मेरो।
ओ चिकन छ अरे, चिकन त हुनैपर्छ नत्र भातै रुच्दैन। ल अब हामी चाहिँ चारजना खाना खान आएको छौँ, अब अरूहरू एकछिनमा होला नि सायद, हामी चाहिँ खाइहाल्नुपर्छ साथी, लास्टै भोक लागिसक्यो।
एक दिनको मेरो एकजनाको
ल हाम्रो खानामा राइस छ,
थोरै थोरै
डढेछ के हो?
त्यो दुईजना दुई दिनको साथ भइहाल्यो।
यिनीहरू ल
राइस,
अनि एक दिनको 150, 7 8 9।
हाम्रो दाल।
मासु, दाल, ओ my God मासु पनि रहेछ।
ल ल
ल टक्क पर अब खाना खाने।
दिनु है, दुई पिस
खोइ कचौरा छैन, कचौरामा खानु पायो दाल त। ओ काउली र के हो त्यो?
सानो सानो पिस भएछ क्या।
साग र आलु हो, साग र आलु पनि रहेछ। ल सुमनको बेस्ट मुलाको अचार। ल गाइस को कोलाई मुलाको अचार मनपर्छ भन्नु होला, यहीँबाट दिन्छु म।
ए काँक्रा अनि मुला नि राख्ने नि, कागती छ होला।
सलाद पनि। ल गाइस अब म पनि थप्छु। साथीहरू अब चाहिँ हामी खाना खान लागेका छौँ। यहाँ सबजना खानाको लागि स्टार्ट भइसक्यो।
सबभन्दा बढी मासु त मैले ल्याएर छु।
प्राउन पनि छ, खोइ त हामीलाई प्राउन।
बनानी सबभन्दा बढी मासु त मैले ल्याएर आएको।
हजुर। ओ my God निसल मलाई पनि प्राउन लगाइदेऊ न। निसल प्राउन लगाइदेऊ न, अर्को ल्याइदेऊ न, प्राउनै बिर्सेछ। टक्क म चाहिँ यति खाने हो, धेरै खान सक्दिनँ। सुमन चाहिँ उहाँ चिसो भएर गर्मी भएर उहाँ बसेछ। अब चाहिँ हामी टक्क खाना पर्ने हुन्छ। निसल 4-5 वटा लिएर आऊ ल प्राउन। गाइज हामीले चाहिँ भर्खर खाना खाएर यहाँ रेस्ट गरेको छौँ 2-4 मिनट। सबजना रेस्ट रेस्ट रेस्ट। अनि मेरो मोबाइलमा चाहिँ ब्याट्री लो हुन लागेको छ। थाहा छैन आज भ्लग इन हुन्छ पनि या हुँदैन पनि, त्यही पनि हेरेर साथ दिनु होला।
कति भ्लगमा गइरहेछ राम्रो।
ल कृपया हाम्रो मोडलज्यूहरू चाहिँ त्यहाँ खाजा खाएर,
सब्सक्राइब गरिदिनु होला। उहाँजीलाई यहाँ छुट्नु भएछ।
60 सब्सक्राइबर
हाम्रो निश्चल देवर बाबु अनि
अनि फेरि ह्यान्डसम छ नि है।
फेरि सर्ट नै हाल्नु सर्ट्सको अब च्यानल बनाएको छोडिदिउँ, अब यो लामो मात्र हाल्ने कि।
नसक्नु। प्रकाश दाई छुट्नु भयो क्या?
साथीहरू अब चाहिँ हाम्रो टक्क रेस्ट सकेपछि हाम्रो फेरि टेक स्टार्ट हुन लागेको छ। हाम्रो लोकेसन चेन्ज भएको छ, यही वरिपरि नै लोकेसन र हाम्रो यता रहेको छ लोकेसन। साथीहरू धेरै मोबाइल चाहिँ नचलाऊँ because धेरै ढिला गऱ्यो भने पछि घर जान आफूलाई ढिला हुन्छ। र फटाफट सुटिङ स्टार्ट गरेर म देखाउने छु because charge पनि फेरि ब्याट्री लो हुन लागिसक्यो, पावर ब्याङ्क पनि छैन आज। सो आज अब यो लोकेसनमा अरे होइन स्टार्ट भइसक्यो। साथीहरू हाम्रो चाहिँ लगभग आधी सकिसकेको छ। अनि हामी चाहिँ यत्तिकै अहिले यत्तिकै के भन्छ रेस्टमा बसिरहेको छौँ।
चिन्ता नगर बेबी, म तिमी नै
अब लास्ट बाँकी छ, अनि त्यसपछि सक्यो प्याकअप, चटचट घर जानुपर्छ। अनि चिया दानी गएर चिया हुक्का सुक्का खानुपर्छ, रमाइलो गर्नुपर्छ।
ओ my God, उसको त्यस्तो प्लान छ, म त गएर घप्ल्याक्क सुत्ने हो साथीहरू। त्यसपछि
मेरो प्लान चाहिँ बाहिर खाजा खान जान्छ आज। अनि अघि घर फर्किँदा बेला किमन रोल र ऊ खान जाने होइन, चिकन तन्दुरी। म त चिकन तन्दुरी खाने हो।
सुकुटी
के भएर दाइ त सब सुकुटिनु भयो अरे क्या।
हामीलाई गाइज अब त्यही हो, मोबाइलमा चाहिँ हल्का चार्ज छैन, सकेसम्म म छोटो छोटो क्लिप गरेर चाहिँ भ्लगहरू ल्याउने कोसिस गर्दैछु होइन, तर चार्ज छैन। आज यहाँ नाइट सुटिङ नभएकोले लाइट्सहरू पनि छैन, नत्र म चार्ज गर्थेँ। अब यस्तै हो, रमाइलो भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ सुटिङ नभएर सबजना हाम्रो दाई भाइहरू साथीहरू यत्तिकै बसिरहेछन्।
होइन, उसले मलाई फर्स्ट दिनदेखि दाइ
नानी 5 गोटी खेल्ने।
ओके गाइज हाम्रो बोइजहरूको चाहिँ अर्को न्यू ड्रेस आइसकेको छ होइन, अनि हेर्न सक्नु होला, हेर्न सक्नुहुन्छ खोइ यसरी हेर्नु। यहाँ मलाई लागिरहेको छ कि म बस्ने ठाउँकै यो जोगी के जोगी होइन के अरे देउता जस्तै लागिरहेछ। हजुर ओ my goodness, देउताहरू आए नि आज हाम्रो सुटिङमा। हाम्रो सुटिङमा आज देउताहरू आएको छन्। खोइ हल्का उ गरिदेऊ नि त झाँक्री यस्तो उब्र्याउ न, ढङ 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 यस्तो गर्न।
उब्रिने स्थितिमा छैन म अहिले। फोटो खिच।
My God साथीहरू हाम्रो चाहिँ लुगा छ कि छैन थाहा छैन, तर केटाहरूको यस्तो लुगा देखेर चाहिँ मलाई एकदम हाँस उठ्यो के।
हो मुटु चिरा चिरा भयो।
गाइज
गाइस मेरो मुटु अहिलेसम्म पनि कामिरह होइन।
सबैजना कोरसहरूलाई पठाएर मलाई चाहिँ एक्लै गर्न लाउनु भयो, किनकि आज डाइरेक्टर सरले भन्नुभएको थियो तिम्रो एक्टिङ र हल्का डान्सिङ चाहिँ मलाई धेरै मन परेको छ बाबु, त्यही भएर म तिम्रो एउटा सिक्वेन्स लिन्छु एक्लैको भन्नुभएको थियो, त्यो पनि लिनुभयो।
राम्रो लागेर है,
धेरै धेरै धन्यवाद छ डाइरेक्टर सरलाई,
धेरै राम्रो पनि गरियो।
राम्रै गरे जस्तो लाग्छ। सबैजनालाई भिडियो पनि हेरिदिनु होला।
गाइज अब चाहिँ हाम्रो ड्रेस चेन्ज गर्ने पालो आएको छ।
क्यामेरा अगाडि गएको मुख त थरथर गरेर
दादाहरूको ब्ल्याक प्यान्ट र ब्ल्याक के हो?
अनु
ब्ल्याक प्यान्ट र व्हाइट जुत्ता रे। हामी गर्ल्सको चाहिँ कुर्ता सुरुवाल भनेर भनेका छन्। टक्क परेर अब कुर्ता सुरुवाल लाउनु पर्ने हुन्छ।
हामीले त लगाइसकेको छौँ।
यहाँ लगाइसक्यो राम्रो राम्रो मैचाहरूले। अब मेरो पालो।
दादा, आज सुट चाँडै सकिएको छ अनि हामी हल्का साँझ पख नै निक्लिन लागेका छौँ, यसमा के भन्न चाहनुहुन्छ हजुर?
प्रायः जसो सुटहरू अब 9-10 बज्छ, कहिले 11 पनि बज्छ होइन। अनि आजको सुट चाहिँ अलिकति स्याड थियो, तर थोरै डान्स मिक्स भएको थियो, राम्रो थियो, मिठो थियो। जसमा चाहिँ हाम्रो कमल सिंह सरले र गीता ढुङ्गानाले चाहिँ यसमा चाहिँ लिड गर्नुभएको थियो, जसमा हामी 5जना केटा 5जना केटी थियौँ। सबैजनाले साथ दिएकोमा एकदम धेरै धेरै धन्यवाद हाम्रो भाइ बहिनी सबैलाई चाहिँ। म जहिले पनि यो टिमलाई चाहिँ धेरै माया गर्छु, किनकि भनेको टाइममा आइदिने यताउति भएको हुनाले। आजको सुट एकदम राम्रो भएको छ, सबैजनाले राम्रो काम गर्नुभएको छ र यो भिडियो सबैजनाले यो भ्लगलाई like, comment, share and subscribe गरिदिनु होला प्लिज। Thank you so much.
Thank you.
यो भिडियो बनाउनु मात्र होइन, पोस्ट पनि गर्नु पर्यो।
ओके, पोस्ट त भइहाल्छ, प्लस त ए प्लस
एन्डिङ गरिदिउँ।
इन्डिङ भइसक्यो, ल इन्डिङ भइसक्यो। अब हाम्रो गाइज हाम्रो गाडी चाहिँ यही हो होइन। अब चाहिँ हामी सबजना घर जानको लागि रेडी भएका छौँ। ल भन,
सबैजनालाई भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब इन्डिङ चाहिँ हाम्रो अन्साले गर्छ।
आजको हाम्रो मोडल चाहिँ उहाँ दाई हुनुहुन्छ। दाई केही भनिदिनु मेरो युट्युबको लागि।
I'm so sorry guys, होइन उहाँ
हजुर हेर न चासैलाई 1% छ क्या, तिमी चुप लाग।
हुनुहुन्छ।
ल भन्नु।
युट्युबमा जसले पनि फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ नि, उहाँहरूले प्लिज अनसब्सक्राइब गरिदिनु होला, उहाँहरूले प्लिज अनसब्सक्राइब गरिदिनु होला,
हजुर। Oh my goodness.
मलाई अनफलो गरिदिनु होला म भन्दिनँ होइन, किनकि एकदमै राम्रो बिचरा मेहनत गर्दै हुनुहुन्छ, सबैजनाले फलो गरिदिनु होला, यसो कमेन्ट साथ दिइदिनु होला है भनिदिन चाहन्छु।
हस्, thank you दादा।
धन्यवाद।
साथीहरू हामीले चाहिँ के भन्छ कुर्ता सुरुवाल आफूले ल्याएको कुर्ता सुरुवाल लाएर टेक लिने भन्ने कुरा थियो, तर चाहिँ अब दुई तिनजना गर्ल्सहरू गएको छन् होइन। अब मलाई चाहिँ अब भयो भने म चाहिँ अनि घरको लुगा लगाएँ। अब हामी घर जानु रेडी, अब प्याकअप स्याकअप हुन लागिसक्यो। अब एक दुई टेक बाँकी छ। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू, because charge सकिसक्यो, पावर ब्याङ्क पनि कसैको रहेनछ होइन, हामीले पनि ल्याएर, त्यही भएर आज चाहिँ म भ्लग यहाँ इन्ड गर्छु। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको दिनभरि सुरुवात मतलब दिन यसरी नै बित्यो सुटिङमा गएर। अनि त्यसपछि मेन कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले आज धेरै हजुरहरूलाई के भन्छ धेरै त्यो भ्लगहरू मतलब धेरै देखाउनु पाएन, किनभने अलिकति स्ट्रिक्ट थियो, चाँडै सकाएर चाँडै घर जाऊँ भन्ने थियो। हामीलाई पनि त्यस्तै ठिकै हो जस्तो लाग्यो, त्यही भएर छिटो सकाउने क्रममा मैले भिडियो नै गरेन, धेरै अलिअलि क्लिपहरू राखेको छु। कस्तो लागेको छ हजुरहरू कमेन्ट गर्नुहोला। सकेसम्म हजुरहरूको लागि मैले डेली भ्लग्स ल्याइरहेको छु, कमेन्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू म आज चाहिँ भ्लग यहीँ इन्ड गर्छु। अब हामी यसपछि अब त्यस्तै 10-15 मिनटपछि हामी घर जान्छौँ होला। ओके, बाई बाई साथीहरू, सबजना take care, lots of love, bye bye.
यस्तो भएन है।